साथीहरू, कुनै बेला सबैजनाका प्यारा बा केपी ओली बाले यो के भन्दै हुनुहुन्छ, एकैछिन यो कुरा सुन्नुहोस् त ल।
बदनाम गर्ने दरबार हत्याकाण्ड राजनैतिक दलहरूले गरे होइन। यति भन्न सकिन्छ, बिचरा दिपेन्द्र, नेपालीहरूले विवेक गुमाउनु हुँदैन। दिपेन्द्रले आफै मरेर मरेपछि हान्यो।
सही हो, सही हो। दिपेन्द्रमाथि भनेको चाहिँ एउटा आरोप छ दाग।
अनि एउटा राजा हुन लागेको मान्छे त्यसरी मर्छ, अनि उसले अगाडिबाट पनि उसैले गोली हान्छ, पछाडिबाट पनि उसैले गोली हान्छ,
दिपेन्द्र कसरी मर्यो होइन पछि? हो हो हो।
अनि चारवटा राइफल, तीनवटा राइफल, एउटा पिस्तोल एकैजनाले बोकेर कुद्छ। यस्ता कुरा पनि पत्याएर हिँड्ने, पछाडिबाट गोली हान्दै लखेट्ने पनि उही मान्छे छ, भर्याङ चढ्दाखेरि भर्याङको माथिबाट ड्याममा गोली हानेर टाउको सिटाउने उही मान्छे छ।
दिपेन्द्रलाई त बिचरा एउटा दाग मात्रै बिगारिदिएको हो क्या, यसले मारेर आफू मर्यो।
यस्तो पनि हुन्छ। 7 दिनपछि 19 गतेको घटना, 26 गते त्यहाँ जाँच जाँदाखेरि, जाँच आयोग जाँदा पानी परिराखेको थियो त्यो बेला।
राजनीतिक दलले नै मारेको। केपी ओली बाले आफै भनिराख्नु भएको छ राजनीतिक दलले मारेकै हो साथीहरू।
एउटा ओभानो टोपी दिपेन्द्र मारिएको भनेको पोखरीको छेउमा ओभानो टोपी तैरिराखेको थियो त्यो पानीमा, जबकि 4-5 दिन 7 दिनदेखि पानी परिराखेको छ।
प्रचण्ड र बाबुरामको ठुलो हात छ। यो भिडियोलाई सक्दो सेयर गर्नु होला साथीहरू।
त्यस्तो ठाउँमा दिपेन्द्रको टोपी उति बेरै खसेको टोपी, डुबेको पनि छैन, भिजेको पनि छैन, केही भएको छैन, ओभानो टोपी भर्खर राखेको टोपी, जाँच आयोग जाँदा भर्खर राखेको टोपी उत्तार्नु परेर मजाले त्यसमा पानी पनि भरिएको छैन।
हेर्नु त ल, एकदम यो चाहिँ
यस्तो पनि नाटक हुन्छ। यहाँ हत्याकाण्ड भइसक्दाखेरि दुनियाँभरि दिपेन्द्रको प्रेम कहानी भनेर एउटा चाहिँ कहानी, अनि दिपेन्द्रले हत्याकाण्ड गर्यो भनेर यस्ता यस्ता वाहियात कुराहरूका पछाडि पनि नेपाली जनता कुद्नुहुन्छ।
पहिला यो द्वन्द्वकालमा माओवादीले कसरी चाहिँ ती टिचरहरूलाई चाहिँ रुखमा बाँधेर हानेको थियो, त्यसरी हान्नुपर्छ क्या।
त्यो एउटा भयानक षड्यन्त्र थियो।
गोली कसरी हानेको थियो?
त्यस षड्यन्त्रले तत्काल राजा, रानी, युवराज, अधिराजकुमार, अधिराजकुमारी अन्त्य गर्यो।
हो, त्यसरी बुढाहरूलाई हानेपछि बल्ल थाहा हुन्छ क्या कसले मारेको थियो, कसरी आउँछ।
राजतन्त्र समाप्त भयो। राजाको जेठो छोरो राजा हुन्छ।
हो नि।
जेठो त के कान्छो सान्छो सबै मारिसकेपछि राजतन्त्र समाप्त भयो, छोरी पनि मारिसकेपछि।